गाइस नमस्ते, गुड मर्निङ साथी हो। आज चाहिँ म युवा सङ्घको, हाम्रो गुरुङ समाजको युवा सङ्घको कार्यक्रममा जाँदैछु। अब हामी पनि जानै पर्ने रे युवा सङ्घको हुमा। हामी बुढाबुढीहरू पनि त्यहाँ हाजिर हुनै पर्ने रे। पिकनिक जस्तो नि हो। अनि छोरा नाति भतिजहरूले के के गर्दो रहेछ त्यो सबै हेर्नु पर्यो, कतिको हामीले पनि हेरिदिनु पर्यो के। त्यही भएर साथी हो जानु लागेको। यहाँबाट फेरि यहाँ पैँटारको मान्छे उहाँ गोकर्ण पुग्नुपर्ने साथी हो। अब धेरै नै टाढो छ, जाडो त्यस्तै छ पुस माघको। ल साथी हो, हेर्दै गर्नु होला है। अब म चाहिँ अब हिँडेको घरबाट, छोरा नाति भतिजले युवा सङ्घको कार्यक्रम गरेको छ रे, अब जानै पर्यो। हामी बुढाबुढीलाई बोलाएको छ, हामीलाई सम्मान गर्नलाई होला, तैपनि हेरेर आउँछु है त। ल साथीहरूलाई भरे देखाउँछु। बुढा चाहिँ मलाई गाडी कुरिदिएको रे, गाडी रोक्नु बसेको रे, हेर्नु न यहाँ। ल हेलो हेलो हेलो,
अरे बस कर भाइ, ओ पागल।
खै म चाहिँ यहाँ गोकर्ण आइपुगेँ साथी हो। अब यो ठाडो भर्याङबाट हिँड्नुपर्ने रे, म अब हिँड्छु। ठाडै छ भर्याङ। ल गाह्रो छ है हामीलाई त यसरी माथितिर जानलाई। मलाई साह्रै गाह्रो भयो, म एक्लै छु, साथीहरू पनि भेटेन है। यस्तो छ जङ्गल, हेर्नु स्या स्या भयो। हट। बनमारा है, बनमाराले बनाइ खायो भने बल्ल बल्ल यहाँ आइपुग्यो। हेर्नु अझै छ, यहाँ आइपुग्यो बल्ल बल्ल। सल्लाहघारी जस्तै छ यहाँ है। बल्ल बल्ल यहाँ आइपुग्यो साथी हो। स्कुलको बच्चाहरूको पनि पिकनिक रहेछ। हाई गर, हाई गर, हाई गर नानी हो। छ्याजलो भन, छ्याजलो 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 नमस्ते। आसिमाला भन्नुहोस् जोरले। के मानि के छ त?
एकदम।
ल बोजूको भ्लगलाई अनि हाई गरिदेऊ, सब्सक्राइब बढाइदिनु पर्यो बोजूको। ओहो मेरो नातिको यस्तो छ ल ड्रेस। छ्याजालो नाति, छ्याजालो छ्याजालो नाति, छ्याजालो। हाम्रो दोलखा गुरुङ समाजको यहाँ कार्यक्रम हुँदैछ। यी भर्खर भर्खर आइपुगेको रहेछ साथीहरू पनि, दिदीबहिनी आमा बुवा सबजना भेला हुने दिन आज। लोसारको पनि मेला हुन्छ, यो पिकनिक हो भनौँ। यो हाम्रो युवा सङ्घको के अरे कार्यक्रम हुँदैछ। हाई गर बोजूको भ्लगलाई। छ्याजालो छ्याजालो आसिमाला दर्शन गर्नु। छ्याजालो टिकट काट्नेमा धमाधम बसेको छ हाम्रो नाति, आमा छोरा लागि परेछ है बिचरा। ऊ चाहिँ बाह्रबिसेको मान्छे। ल ल ल ल ल ल धन्यवाद। युवा सङ्घको उन्नति प्रगति होस् है नाति। यहाँ माथिबाट ढोग्ने मान्छेहरू। ठिक छ, नमस्ते। हाम्रो खाजा नास्ता हुँदैछ हाम्रो युवा सङ्घको।
ठाउँ त्यहाँ पिकनिक हो, पिकनिक।
र हाम्रो अतिथिकै क्रममा कलाकार तथा दोलखा नेपाल तमु विद्यार्थी संघ दोलखाको उपाध्यक्ष ईश्वर गुरुङ, मेरो परिचय। यहाँ
नाच्नु भएको छ। मेरो बोल्नु पनि आउँदैन। मेरो छुनुमुनु नातिनीहरू यत्रो यत्रो भएछ।
त्यही भएर यस्तो।
राम्रो राम्रो, कति राम्रो देखेको। ओहो, कस्तो सुहाएको, कति राम्रो देखा हो भने।
माया खोजेको दर्शन मनोकामना पुर्याइदेऊ। कान्छी मन्दिर छेउमा बसेर मुसु मुसु हाँसेर माया गाँसेर।
विनम्र अनुरोध गर्दछु, सम्पूर्ण साथ दिनुहोला।
16 वर्षे तरुनी नाचे यहाँ। हेलो हेलो, मेरो नातिनीहरूको राम्रो छ, राम्रो छ।
होइन, म फुल भरे फुल
के भएको हौ यस्तो राम्रो राम्रो नातिनीहरू? यता हेर, बोजूको भ्लगमा यसो।
अझ सफल बनाउनको निमित्त हामीलाई फेरि पनि सहयोग प्राप्त भएको छ। हामीलाई
केटीहरू भाग्दै गयो है, नाच्नुपर्छ भनेर। यो लोसारको केटीहरू, अब लोसारको गीत गाउने केटीहरू त हेर्नु, नाच्ने केटीहरू भाग्यो भाग्यो।
अब यहाँनिर टिकटक बनाउँछ अनि कसलाई मनपर्छ टिकटक आइडीमा जाने होइन, हामी जस्तो सेम फेस देखेको मान्छे छ भने त्यो हामीलाई नै हामी हो है गाइज।
त्यो
Women.
के छ त मेरो बुहारी? रमाइलो भएको छ? हो? अँ त नि। हाम्रो खानाको लाइन हो यो चाहिँ। अब खाना खान सुरु हो साथीहरू।
ताल सुरा लिएर आउँछु, तिम्रो घरमा तिम्रो मेरो कुरा लिएर आउँछु।
वनभोज खाँदैछ है हामी मेरो छ्यामासँग, छ्यामा अनि उता हुनुहुन्छ। अब चाहिँ म घर फर्किन लागेको साथी हो। वनभोज खाएर होइन, युवा सङ्घको, हाम्रो दोलखा युवा सङ्घको वनभोज। अनि हामी यहाँ गोकर्णको वनमा आएर वनभोज खाँदैछौँ।
आउन पनि सक्नुहुन्छ।
भाइरल पारा मामाको अब सबैले।
आहा, ल हाम्रो भाइले गीत गाएको।
अघि जाइफुलको बासना खतरा थियो क्या है, जाइफुलको बासना खतरा थियो क्या, जाइफुलको बासना।
केही लागे जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि हाँसिराखना। खाँदा खाँदै लाँदैन कसैले, जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि। तिनचोटि भन्नुपर्छ क्या। खानु नि छोडेर। ल ल ल ल। गाउने मान्छे चाहिँ खतरा छ है। उडायो मेरो मन।
भाइ छ भनी यहाँसम्म आउनु।
कस्तो मजाले गायो है। भाइ छ भने यहाँसम्म आउनु पर्यो। आमामामा, आमामा, के हो यस्तो? गाउन है। आहा, है, है, यही हो। स्याबास, स्याबास।
हाम्रो वनभोज कार्यक्रम चाहिँ साह्रै सफल भएको छ। अनि अब नाचगान हुँदैछ, साथीभाइहरू नाच्ने गाउने रे। अब आजको भिडियो है वनभोजको।
सबै एक से एक। एकदम पर्फेक्ट सेफहरूले बनाउनु भएको। एकदम मिठो छ।
ल।
जिल्लाको र्याली हुनेछ। त्यसैले सम्पूर्ण बिहान ठिक 8 बजे बसन्तपुरमा आइदिनु होला। हामी ब्यानरसहित उपस्थित हुन्छौँ, तपाईँहरू आइदिनु होला।
सबैजनाले हाम्रो बोजूको च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला भिडियोहरू।